साथीहरू, यतिखेर हामी चाहिँ भोजपुरमा छौँ। भोजपुरको यो साम्पाङमा रहेको जुन यो प्रकाश तामाङ दाईको घर कम्प्लिट भइसकेको छ र धेरैले हेर्न खोज्नु भएको थियो। पछिल्लो समयमा कस्तो भयो होला घर होइन, बुझ्ने जिज्ञासा थियो। म यहाँ आइसकेको छु। यहाँ त कोही हुनुहुन्न होइन, अहिले उद्घाटन पनि भएको छैन। र पनि तपाईँहरूलाई म घरको अवस्था र यतापट्टि धारो पनि बनाउनु भएको रहेछ। सम्भवतः यो एरियाभरिको धारो हो या यहाँको लागि मात्रै बनाएको हो, यो पनि म बुझ्छु। अब एरियाभरिको लागि हो भने त अब यहाँनिर धारामा आउने जमघट बढ्ने अब निश्चितै छ होइन। तपाईँहरूलाई म देखाउँछु यहाँको अवस्था कस्तो भएछ होइन। अब वरिपरि घुमी घुमी देखाउँछु म तपाईँहरूलाई, अनि तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला होइन। र क्यामेरामा हाम्रो विजय सरले सपोर्ट गर्दै हुनुहुन्छ र यहाँनिर चाहिँ तपाईँहरूलाई यो घर देखाउँछौँ। यो उहाँको बारी चाहिँ यहाँ परको घरदेखि वरपर यस्तो माथिल्लो रोडसम्म छ बारी चाहिँ। र जो जग्गादाता हुनुहुन्थ्यो उहाँ माथि जुन एउटा गाह्रो देखिरहेछ त्यहाँनिर पहिले उहाँहरूको कटेरो रहेछ, जग्गादाता कृष्ण कुमार राईज्यूको। र यो चाहिँ धारो रहेछ। विजय सर, यो धारो चाहिँ के को लागि हो खासमा? ठ्याक्कै
यो धारो चाहिँ हाम्रो प्रकाश तामाङज्यूकै, हजुर एकदम निजी, उहाँकै निजी धारो।
उहाँकै लागि मात्रै हो, निजी पब्लिक धारो त होइन,
होइन होइन, निजी धारो भन्ने चाहिँ अब सुन्नमा आएको छ।
तर अरू पनि आउन त सक्नुहुन्छ पानी आइसकेपछि।
हजुर,
यो चाहिँ के रहेछ?
यो किचन, हजुर किचन र स्टोर।
यो चाहिँ किचन।
हजुर
ल हेर्नु होला। र भ्लग विजय साम्पाङबाट पनि आउँदैछ, हेर्नु होला उहाँको च्यानलमा नि गएर। अनि यहाँ चाहिँ यता चाहिँ चाबी लाउनु भएको रहेछ। यता चाहिँ के छ त हेरिदिउँ न होइन।
हजुर, यो चाहिँ स्टोर
डह्रो छ त यार,
रङले समात्यो,
रङले समातेको होइन, भित्रबाट
भित्रबाट चुप्पो लाउनु भएको छ के के छ,
चुकुल्ला जस्तो छ। ल भयो, ठिक छ। वायरिङ पनि गरिसक्नु भएको रहेछ, त्यहाँ मूल राख्नु भएको छ, माथि पुरै यस्तो यो
फल सिलिङ रहेको छ,
लाउनु भएको रहेछ होइन। अब घर देखाउँ न, यो चाहिँ किचन रहेछ है, यस्तो रहेछ। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस्। अनि यहाँ त कोही हुनुहुन्न, अब यहाँ चाहिँ कोही हुनुहुँदो रहेनछ। यहाँ देखाउँछौँ हामी तपाईँहरूलाई घर चाहिँ यसरी चट्टसँगले बरन्डासहित।
वायरिङहरू गरिसक्नु भएको रहेछ। यो स्विच बत्ती सत्ती बालेर रेडी, लाइन चाहिँ जोड्नु भएको रहेछ।
ए उयो ए ल जोड्नु भएको रहेछ लाइन चाहिँ यहाँ छ। बत्ती सत्ती फ्यानको पनि सबै व्यवस्थित जोडिसकेको रहेछ। यो साँचो चाहिँ नौलो स्टाइलले लाउनु भएछ। विजय सर
हजुर, नौलो स्टाइलले
ल ओहो, प्रकाश निवास
म्यासेजहरू। प्रकाश तामाङ निवास
बाहिर कि भित्र? ल
कोठा त निकै ठुलो, एकदम ठुलो सुरुमा
ठुलो भएछ त सर अहिले त है। अस्ति सुरुमा बनाउँदा त सानो सानो देखिन्थ्यो नि।
यस्तो होला सोचेन, एकदम
आमामामा भनेपछि त दुईवटा पलङ अनि टेबल सेबल सब अट्ने रहेछ।
छ,
अब
ठुल्ठुलो रुम छ।
यो भित्र त रहेछ, यो पनि ठुल्ठुलो रुम रहेछ। गजब, दुईवटा रुम।
हाम्रो प्रकाश तामाङज्यूको रुम चाहिँ यता।
ए उहाँको त यता हो, खोलो खोलो छ।
यो चाहिँ मैले सोचेँ यसमा बस्दा राम्रो हुन्छ भनेर भनेको छु।
हो, उँधोपट्टि बाहिर हेर्न नि पायो नि त होइन।
दुईवटा
टक्क बाहिर लमित हेर्दै हेर्दै यसो हेर्दै बस्न पायो नि त।
सम्पूर्ण दर्शक साथीहरू हेर्नुहोस् है, प्रकाश तामाङज्यूको घर चाहिँ हेर्नुहोस्, फल सिलिङ यस्तो काटेर काटेको प्लाई
ल प्लाई माथि पनि यो शीत नझरोस् भनेर यस्तो चट्ट परेको भएछ।
प्लाईको फल सिलिङ छ।
पछाडि चाहिँ टोइलेट बाथरुम छ होइन।
हजुर, सबै वायरिङ सकिसक्नु भएको रहेछ, तर राष्ट्रिय प्रसारण लाइन जोड्नु बाँकी रहेको छ।
यता चाहिँ टोयलेट बाथरुम एउटै ढोका रहेछ, एउटै ढोका रहेछ, एउटै ढोका रहेछ यता।
हजुर, एउटै ढोका, उतापट्टि टोइलेट, यता चाहिँ बाथरुम नुहाउने।
यहाँ पनि छ बिजुली।
हजुर, यसमा पनि वायरिङ गरिसक्नु भएको रहेछ।
गजब गजब दामी। आमामामा तोरी त हेर्नु त साग
अस्तिसम्म वायरिङ गर्नुभएको थिएन, आज गरिसक्नु भएको रहेछ। आमामा, हाम्रो प्रकाश तामाङज्यूले यस्तो दामी बनाउनु भएछ तोरी साग। ल हेर्नुहोस्, पहिला कस्तो जङ्गल थियो, अहिले यस्तो भइसकेको अवस्था रहेछ।
पुरै सुरु सुरुमा भिडियो हाल्दा त नि मान्छेले गाली गरेर त्यो जङ्गलमा के गरेको हो भने त हेर्नुहोस् के गरेको, ल हेर्नु यहाँ
ल हेर्नुहोस्, ल हेर्नुहोस् हाम्रो प्रकाश तामाङज्यूको मेहनत।
के गरेको रहेछ हेर्नुहोस् ल।
ल हेर्नुहोस्,
तल हेर्नु बारी जोतेर चक्कर। आमामामा यो चाहिँ प्रकाश दाईको घर, बारी यस्तो यस्तो छ तलको, माथिको यता माथि। र दाई चाहिँ तल हुनुहुँदो रहेछ, जोत्दै पो हुनुहुँदो रहेछ क्या हो। त्यो हलो निकाल्दै हुनुहुन्छ, त्यो मेसिनको फाली निकालेर घरतिर जाँदै हुनुहुन्छ। जाउँ न त तल ल, यसो भेटघाट गरेर जाउँ।
बुझौँ
जाउँ छिटो, हामीलाई पनि ढिलो हुन्छ यार। कहाँबाट बाटो?
अब त्यता हिँड्यो भने मारो नि फेरि।
ऊ माथिबाट जाउँ। प्रकाश तामाङ बाइक मरेछ भन्दै बारीमा जाऊँ, यसो भेटघाट गरेर जाऊँ कि नजाउँ?
बुढालाई भेटौँ न, भेटौँ न।
हामीलाई ढिलो हुन्छ नि त बुढा।
शब्द।